So hey guys, welcome back to my vlog. अब आजबाट सुरु हुन्छ रियल मेकानिकल वर्क हैन। जुन हाम्रो शाफ्ट भाँचेको थियो हाइलक्समा, त्यो रिपेयर गर्न गइरहेको छु। Feeling little bit lag on my intercooler कि अलिकति जति त्यो पुल हुनुपर्ने थियो while I was coming back to home, जति पुल लिनुपर्ने थियो त्यो पुल लिइरहेको थिएन कि हाइलक्सले। So I'm going to check the intercooler, इन्टरकुलरको condition कस्तो छ भनेर चाहिँ म स्क्यान गरेर पनि हेर्नेछु। टोटल कस्ट के कति निस्किँदो रहेछ त्यो चाहिँ म हजुरहरूलाई भिडियोको लास्टमा देखाउने छु है त। ल, let's jump towards the car. ल, this is what aftermath looks like after the trip. Under body सब क्लिन गरौँ र जुन यो शाफ्ट थियो त्यो चाहिँ एज it is नै छ। बुट चाहिँ निस्केको छ यहाँको, एज you can C यो बुट चाहिँ निस्केको छ। अब यतापट्टिको भाँचेको हो खास, अब त्यो पहिला let's clean up the car, अनि त्यसपछि यतापट्टि यो वर्कसपको बेमा लगेर। Right now my uncles are busy with the RAFO engine, ऱ्याफोको engine restoration process हुँदैछ। हाइलक्स 2009देखि 2015सम्मको, okay, with vehicle stability control, 1 KD FTB, okay. Health report के छ हेल्थ गाडीको, होपफुली नो एनी इस्युज, सबै ग्रिन ग्रिनै छ, that means no any issues. Right, त्यस्तो इस्यु केही पनि छैन। किन त्यो ल्याग फिल भइरहेछ? Let's customize system selection, power train, ECM, okay, read data stream, किनकि अब किनै फल्ट देखाइरहेको छैन भने होइन। अब मेन चाहिँ यो मेरो टर्बोको र इन्टरकुलरको चाहिँ त्यो जति पोइन्ट्सहरू हुनुपर्ने हो, जति प्रेसरहरू हुनुपर्ने हो, मलाई त्यो एकचोटि हेर्नु मन लागिरहेको छ कि। एक्चुअली इजिआर भल्भ पोजिसन, अनि त्यसपछि EGR cut, EGR status, engine स्पिडहरू त्यस्तो केही चाहिएन। Main I need is the MAF, होइन। अनि त्यसपछि target EGR position, vehicle speed, turbo common, turbo maximum angle, ठिकै छ। म्यापले कति रिड गरिरहेछ? 85, that's a good sign होइन, not bad है। त्यही पनि किन ल्याग फिल भइरहेछ, I'm not sure. So यसको कारण चाहिँ जहाँसम्म लाग्छ मलाई it must be the यो डिजेल फिल्टर र एयर फिल्टर फोहोर भएको कारणले हुनुपर्छ। र मेरो यो एक्सेल चाहिँ यसरी फ्री घुमिरहेछ कि यहाँनिरको चाहिँ त्यो बेरिङ हुन्छ त्यही भाँचेको थियो, वेयरएज यहाँको चाहिँ यस्तो लक हुन्छ। Alright, the RAFO engine is already out. आमामा के विधि ओइली हो यो। अब 10 डेजभित्र ब्रान्ड न्यू भएर आउँछ यो। भित्रको पार्टहरू, बाहिरको आउटर लेयरहरू सबै सफा नयाँ गरिन्छ गराजमा चाहिँ, एज you can C.
अङ्कलहरू अलरेडी यो हिजोको इकोको पनि इन्जिन खोलेको छौँ, यो टोयोटा इकोको, त्यसको सामानहरू अलरेडी क्लिनअपको काम भइरहेछ त्यहाँ पनि यहाँ पनि। लिक खाली छैन आज। सो अब गाडी अलमोस्ट नर्मल वास चाहिँ गरिसकेँ मैले। अब इन्टिरियरहरू अलिकता बाँकी छ। अनि जुन मैले यो अघि इस्यु भनेको थिएँ त्यो उसको चाहिँ यो के भन्छ यो म्याप सेन्सरको चाहिँ त्यो इस्यु रहेनछ होइन। त्यो अलिकता फल्ट कोड जस्तो बसेको थियो अथवा त्यो म्याप सेन्सर मैले खोलेरै सफा पनि गरेँ, त्यो फ्रिज भएको थियो जस्तो लाग्यो कि। अनि त्यो सफा गरेपछि मैले टेस्ट ड्राइभ गरेपछि अहिले it's okay now. अब त्यही हो, let's continue tomorrow. अब आज त गाडीमा ए सरी लिक खाली छैन।
अरे भाइ, हाम्रो भ्लगमा स्वागत छ तपाईँलाई होइन। के भन्न चाहनुहुन्छ बतास भ्लगमा?
वैकुण्ठ भ्लग होला।
वैकुण्ठ भ्लग। ल तपाईँलाई के भन्न चाहनुहुन्छ? आज हाम्रो प्रतीकजी आउनु भएको छ, 10 वर्षको अगाडि गुल्टेको मान्छे। के छ
समरदीप?
यो मान्छे आज बतास भ्लगमा म आफै
बतास भ्लगमा अब बतासजीलाई हेर्नु होला। बतासजी भुरी बतास।
बतासजी यही हो, भोलि बतास आउँछ, अरू भने त्यही हो। ल है, हाम्रो यो ग्यारेज हो।
ल लिकमा बसिसक्यो गाडी चाहिँ।
ल बिस्तारै ब्रेक थिचो। पुरा थाको हो, ल्यान ल्यान थाको नि धारै पुरा रहेछ।
त्यही हो त बच्यो नि।
यो रड निकाल्यो भने गाह्रो सबै गाह्रो। यो के भन्दा यही खोल्नुपर्ने हुन्छ फेरि कप निकाल्नलाई।
त्यही भएर त बुझेको नि। मैले त यताको चाहिँ फुट्यो भन्थेँ कि त्यो भित्रबाट मलाई दिमागमा यहाँ झट्का पऱ्यो होला, त्यो गेडी गयो होला कि त्यसपछि यति यति
दिमाग जाने नि कमजोरी
ए कम यो हाइलाइट्समा कम
जाने त्यही हो, यति भएको थियो नि, यति भएको गेडी अड्किरहेको थियो, त्यो पट्ट फुट्यो होला भन्थ्यो कि त्यसलाई होइन, त्यो चाहिँ फुट्यो होला भन्थेँ कि मैले
होइन, धेरै जसो यो जाँडो रहेछ।
ए उ त्यो ए त्यो फरक यतापट्टिको अर्कै रहेछ।
त्यसको चाहिँ पासले त्यो काट्ने कपडा र के के निस्किन्छ होला त्यो।
काट्यो आउनु कपडा निस्किन्छ तपाईँ।
दिमाग लाग्यो त्यो, दिमाग चाहिँ लाग्यो।
त्यसो
यो टायर काम छैन है, त्यो ग्रिपवालै ठिक छ है। त्यसमा ग्रिप राखेर पनि उ भएको कि फर्चुनरमा टायर
त्यसो टायर आउँछ
मान्छे त परिपक्व रहेछ नि, ताले सुटो बाँधे रहेछ। अनि ल
घुम्नु घुमेको रहेछ नि।
ल हेर
कपडा र जस्ता तस्तै यार मान्नै पर्छ।
त्यहाँभित्र हेरौँ, डान्डीहरू त अरू
ढाँटी एकदम एवान छ, एवान छ, कहीँ छोएकै छैन तिमीले त्यो त्यसरी बाँधेछ।
ए ढाँटी त एवान भइहाल्छ नि त।
टाइट भनेको गजब हुन्छ ल, ठिक छ ल।
टाइट छ।
जस बच्यो अलिकता भए पनि, धेरै नाश हुनुभन्दा अगाडि।
धेरै धेरै बच्यो।
रसन खोता भता।
ल
ल अब यो मात्रै बनाउने, यो पनि ए यहाँ पनि कपडा रहेछ, कपडा
टन्नै छ नि भित्र खोचिएर।
यो यताबाट छोला भनेर उसले पुरा बेर ल्याएको। काटेन त्यस्तो यता हेर्दैन, एउटा बुस घुमिहाल्यो।
सामान त आयो तर सामान मिलेन। यहाँ बस्ने हो यो, तर यो यसको दाँती चाहिँ मिलेन। यो 30वटा दाँती भएको, यो 29वटा मात्रै रहेछ। Alright guys, another morning. त्यो जुन हाम्रो सामान थियो त्यो चाहिँ हामीले लिएर आयौँ। त्यो एक्सेल बनाउने छुट्टै ठाउँमा रहेछ, लिएर आएर फिटिङको प्रोसेस पनि सुरु भइसक्यो। त्यो एक्सेल मात्रै बनाउने ठाउँ छुट्टै हुन्छ कि, त्यस्तो ठाउँमा दियौँ अनि त्यहाँबाट बनाएर ल्याइदियो। बुटहरू पनि त्यहीँबाट कसेर ल्याइदिएको छ। अब सबै फिटिङ हुँदैछ। म चाहिँ यता ब्रेकहरू यसो सर्भिस गर्दैछु, फ्रन्ट ब्रेक, पछाडि ब्रेक पनि सर्भिस गर्छौँ अहिले। चेन्ज गर्ने बेला चाहिँ भएको रहन्छ। अब यो फिट गरिसकेपछि will go for a test drive, अनि थाहा पाउँछु त्यो राम्रोसँग फिट भएको छ कि छैन। फोर will हालेर पनि हेर्नु पऱ्यो होइन, अब अर्को ट्रिपको लागि रेडी बनाउनु पऱ्यो नि गाडी त। सिट भयो नि त। अलराइट गाइज, हाम्रो नयाँ ब्रेक सु आइपुगिसक्यो, आफैले लिएर आएँ पसलबाट। So this is our new shoes र यसको कस्टिङ चाहिँ 8000। कम्पेरिटिभली अरू गाडीको भन्दा धेरै नै सस्तै लाग्यो मलाई चाहिँ। अब पछाडिको लाइनिङ यस्तो लास्टै भइसकेको रहेछ, धन्न मैले टाइममै खोलेर हेरेको छु कि खत्तमै भइसक्यो, यो पातलो भइसक्यो यो सबै। यतापट्टिको त अझ पातलो छ, यो लेफ्ट साइडको हो यो। अब लेफ्ट राइट दुवै साइडको ब्रेक सु चेन्ज गर्छौँ। अनि हाम्रो अगाडि एक्सेल चाहिँ अलमोस्ट फिट भइसक्यो, एभ्रिथिङ ब्याक। ल यो ठ्याक्क मजाले कसिसक्यो क्लिपहरू, माथिको पनि done. Alright guys, until now axle, brake shoe, एक्सेलको पर्यो मलाई। एक्सेल मैले त्यो होल सेटै फेरिनँ, त्यो जुन भाँचेको कुरा थियो त्यो मात्रै फेर्दाखेरि चाहिँ मलाई त्यो पर्यो 6500 र ब्रेक सुको पर्यो 8000। टोटल खर्च अहिलेसम्मको लागि त्यति मात्रै छ। इन्जिन ओइलहरू, डिजल फिल्टर, एयर फिल्टरहरू म अहिले चेन्ज गर्दिनँ, त्यो चाहिँ आफ्टर सम टाइम नै चेन्ज गर्नु पऱ्यो। बजेट पनि अलिक टाइट छ नि त, त्यत्रो ट्रिप गएर आएर खर्च भएको छ होइन, इन्जिन ओइल त्यस्तो फेरिहाल्नु पर्ने पनि बेला भएको रहेनछ।
ए
हो ए उख्न न उत्तम दाइ फोटो वइजाउँ टिकटके। लेफ्ट साइडको भयो, अब राइट साइडको under process. Uncle on the job, brake shoe निकाल्दै हुनुहुन्छ, म यहाँ जान्छु, त्यो फिटिङ गरौँ। र त्यही हो, that's it for today almost. अब ट्राई साई गरेर हुनु, अब अरू त खासै केही इस्यु छैन। पछाडि ह्याङ्गरको नट पनि फेर्न बाँकी छ, त्यो फेर्नु पर्ने छ। अब अरू त खासै केही छैन। आमामा ह्यान्डमेड मेसिन होइन त अङ्कल यो,
फोटो काटेको थियो
मात्र अटो गरेर पाइन्छ यो हो।
कपडा।
Alright guys, the car is ready. पछाडि स्टार्ट प्रि हिट गरिरहेको छौँ।
I'm gonna go for a test drive now. Four wheel राखेर होइन, ब्रेकहरू के कस्तो छ सबै चेक गर्छु। अनि त्यसपछि होपफुली एभ्रिथिङ is normal. अब अरू त के नै हुन्छ र, हाइलक्स जुन हो होइन। र त्यही हो, आज चाहिँ भिडियो यहीँ एन्ड गरौँ। See you on next one है त, बाई बाई।